हामी छौँ स्वस्तिका चोक। यो तपाईँले देख्न सक्नुहुन्छ पानी ट्याङ्कीको यो कम्पाउन्डभित्र अत्यन्तै ठुलो फोहोरको थाक रहेछ। मेयर साहबको नजर परिसकेको छ भन्ने कुरा पनि यति बेला।
आजभन्दा 10 वर्ष अगाडि प्लास्टिकजन्य फोहोर जम्मा जम्मी टोटल फोहोरको 10% मात्रै प्लास्टिकजन्य फोहोरहरू हुन्थ्यो भने अहिले हाम्रो एउटा आनी बानीको कारणले गर्दाखेरि त्यो बढेर 25% भन्दा बढी प्लास्टिकको फोहोरै अहिले सहरी फोहोरको रूपमा अहिले आइरहेछ। त्यस कारण हामीले अब
दिनभरि तपाईँको चारवटा किताब पढ्न पसिना निस्किँदैन, निस्किँदैन। दिमागको काम गर्दा पसिना निस्किँदैन। शरीर चलायमान बनाइसकेपछि बल्ल पसिना निस्किन्छ। तर जिममा गएर पसिना निकाल्नुभन्दा श्रमदानमा आएर पसिना निकाल्नु भयो भने चाहिँ दुईटा फाइदा हुन्छ, होइन? शरीर पनि बन्ने, यता विकास पनि हुने। यो प्लास्टिक सबै परबाट यस्तो टिप्नु ल बोरामा है।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। म छु दिपेश याम्फू। हामी छौँ स्वस्तिका चोक। स्वस्तिका ट्याङ्की तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पानी ट्याङ्की पनि भन्छ यस स्थानलाई, पानीको ट्याङ्की पनि छ। अत्यन्तै ठुलो वर्षात यति बेला धरानमा भइराखेको छ। यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू श्रमदाता उहाँहरू आइसक्नु भएको छ। तर पानीले यति बेला यहाँ लक्ष्य हाम्रो छ, काम छ, जुन सरसफाइ अभियान आज बिहिबार हो, आज सफाइबार पनि भन्छौँ। यो कार्यक्रममा यति बेला हामी सहभागी हुन सकिरहेको अवस्था छैन दर्शकवृन्द, किनभने आकाशबाट अत्यन्तै ठुलो पानी बर्सिराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि कसरी हामीले आजको सरसफाइ कार्यक्रमलाई चाहिँ पूर्णता दिने भन्ने विषयमा निकै अन्यलता पनि छ। यहाँ उहाँहरूलाई हामी देख्न सक्छौँ रेनकोट सहित यति बेला उहाँहरू आइराख्नु भएको छ। तर हाम्रो सरसफाइ अभियानमा यति बेला हामी सरिक चाहिँ हुन पाइरहेको अवस्था छैन। तर यो स्वस्तिका चोकमा यो एउटा फलैचा दाताद्वारा नै सायद यो निर्माण गरिदिनु भएको यो फलैचामा यति बेला हामी छौँ भने नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइसक्नु भएको छ। उहाँको सवारी साधन यहाँ नै रहेको छ। र दर्शकवृन्द, पानीका कारणले गर्दाखेरि आजको सरसफाइ कार्यक्रम हुन सकिरहेको अवस्था छैन। बिहान 6:30 बजेदेखि नै हुनुपर्ने, अहिले 7 बजिसकेको छ। निर्धारित समयभन्दा हामी धेरै अगाडि पुगिसक्यौँ, धेरै ढिला भइसक्यौँ दर्शकवृन्द।
लागि सडक मार्गको आवागमन खुलेको छ। गत बिहिबारदेखि परेको अविरल वर्षाका कारण
हाम्रा मोहनजी पनि आइसक्नु भएको छ।
तामाकोशी लागिने हाइवे आज पनि कटान गर्दा।
व्यापक पानी परिरहेको छ दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बाहिर निस्किएर आजको कार्यक्रममा हामी सहभागी त हुन सकिरहेको अवस्था छैन। नगरपालिकाबाट पनि त्यो फोहोरको गाडी पनि फाइनली आइसकेको छ। तर मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि यतिखेर हामी बाहिर निस्किन सकिरहेको अवस्था छैन। देशव्यापी रूपमा यो खालको चाहिँ पानी परेको कारणले गर्दाखेरि ठुलो जनधनको क्षति पनि भएको छ। यो देशले यति बेला शोकमा, यो देश शोकमा डुबेको छ। यति बेला खरबौँ खरबौँको सम्पत्तिहरू यति बेला बगरमा परिणत भएका छन्। खरानी भएको छ दर्शकबिन, र सयौँ जनताहरूले यति बेला
यो मौसम चाहिँ तपाईँको नमस्ते सेवारो
मृत्युवरण हुनु परेको अवस्था छ। साउन्ड सिस्टमहरू पनि राखिएको रहेछ यहाँ। आजको कार्यक्रम
यो मैले बुझेँ, अब फाल्नु दिनु भएन। र अर्को कुरा चाहिँ अब यो अहिले एकछिन पानी रोकिएपछि दुई चारजना यहाँ के अरे कर्मचारीले बोरा छैन हाम्रो, यो सबै सफा गर्नुपर्छ ल है।
यहाँ फोहोर अत्यन्तै ठुलो डङ्गुर रहेछ दर्शकबिन यहाँ। आहा, यो चाहिँ विशेष गरेर
जिस्काएको हो भने मान्छे चिनेको मान्छे होला, तर हाल्नु हुन भने ए हजुर,
दाजु यहाँ बसेर यो फोहोर चाहिँ यहाँ फालिएको हो कि अथवा यहीभित्र उत्पादन भयो, यहाँ उत्पादन हुने ठाउँ हो यो?
होइन होइन, यो होइन होइन, उत्पादन चाहिँ भएको होइन, धेरै पहिलादेखिको रहेछ। यहाँ जति बेला यहाँ दिउँसो त यो टेम्पोहरू यहाँ त्यहीँ विभिन्न व्यक्तिहरू आएर बस्छन्, उहाँहरूले चाहिँ खाएको चिजको खोलहरू कभरहरू यहाँ फाल्नु हुँदो रहेछ। दिउँसो भन्दा पनि विशेष गरी बेलुका राति यहाँ चाहिँ यो नराम्रो कुलतमा फँसेका भाइ बहिनीहरूले, छोराछोरीहरूले, नाता नातिनीहरूले जसले खाएर यहाँ यता तलतिर फालेर यो धेरै पहिलादेखि फालेर यस्तो थाक भइसकेको छ।
ए,
यसलाई चाहिँ अब हाम्रो मेयर साहबको आदेश आइसकेको छ, यसलाई अब हामी व्यवस्थापन गर्नेछौँ। अब आज भोलि अहिले पानी भयो भने यो आज र भोलिमा व्यवस्थापन भइसक्छ भाइ।
यो आफैमा पनि एउटा खेल मैदान पक्कै होइन। यो खानेपानीको ट्याङ्कीको चाहिँ ठाउँ, यो कम्पाउन्डभित्र चाहिँ यो खालको फोहोर मैला देख्दाखेरि त होइन, मेयर साहबको नजर पुगिसक्यो यहाँ, उहाँको आदेश पनि भइसकेको छ।
हजुर हजुर, संवेदनशील जग्गा हो, संवेदनशील जग्गा हो। हजुर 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 हजुर, पुगिसक्यो भनिसक्यो। हजुर हजुर हजुर, र उहाँले आदेश गर्ने सम्बन्धित निकायलाई आदेश दिने ठाउँमा दिइसक्नु भएको छ। अब यसलाई राम्रोसँगले व्यवस्थापन हुन्छ यहाँ सम्पूर्णमा है।
पक्कै पनि, पक्कै। आज के छ सर, अब पानी व्यापक परिराखेको छ माथिबाट होइन, आजको काम हाम्रो हुन्छ हुँदैन?
हजुर, हाम्रो सधैँको डेली रुटिन अनुसार हुनुपर्ने काम हो, तर अहिलेसम्म त्यस्तो सानोतिनो पानीलाई पनि हामीले व्यवस्था गरेर गरिरहेको अवस्था थियो।
हजुर।
तर आज चाहिँ अब मेयर साहबले एकछिन बस्नुहोस् भन्नुभएको छ। अब एकछिन भए पनि केही हुन्छ कि हाम्रो सम्पूर्ण श्रमदाताहरू सहयोगीहरू सबै आइसक्नु भएको अवस्था छ र नगरले नै हाम्रो गाडी साडी सबै पुरा व्यवस्था कम्प्लिट भएको छ। अब मेयर साहबको आदेश अनुसार गर्ने भने हामी सुरु गर्छौँ, होइन आज नगर्ने भन्नु भने त्यही अनुसार तपाईँको मिडिया मार्फत सम्पूर्णमा थाहा जानकारी हुन्छ कि आज भयो भयो भन्ने कुरो चाहिँ तपाईँको मिडिया मार्फत सम्पूर्णले थाहा पाउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद, thank you so much दाजुलाई। दर्शक पनि यहाँ उहाँले भनिसक्नु भएको छ यो कति बेला कुन समयमा यी चिजहरूलाई चाहिँ यहाँ फालियो। यो तपाईँले देख्न सक्नुहुन्छ पानी ट्याङ्कीको यो कम्पाउन्डभित्र अत्यन्तै ठुलो फोहोरको थाक रहेछ। मेयर साहबको नजर परिसकेको छ भन्ने कुरा पनि यति बेला।
आउनुपर्छ यहाँ साह्रो बोल्नुपर्छ। कोही माइक छैन। नमस्कार।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा सदा चाहिँ आज हाम्रो सफाबार मिति 2081 असोज महिनाको 17 गते सफाबारको दिन आज हामी यहाँ सफा गर्नु भनेर भेला भएका थियौँ। तर अविरल वर्षाका कारण हामीले सफा गर्न सकिरहेका छैनौँ। तर यो सफाबारमा चाहिँ यो सम्बन्धी चाहिँ केही कुरा भनाइहरू राखिदिन हुन धरान उपमहानगरपालिकाका वातावरण महाशाखाका प्रमुखज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई। आदरणीय नगर प्रमुखज्यू, आज धरानले सुरु गरेको मेयर साहबको एउटा अभियान अन्तर्गत यो सफाबार बिहिबारलाई हामीले सफाबारको रूपमा सधैँ हामीले विभिन्न अभियान सञ्चालन गर्दैछौँ सरसफाइ कार्यक्रम सम्बन्धी। आज दसैँको सेरोफेरोमा रहेर हामीले आज घटस्थापनाको दिन एउटा कार्यक्रम राखेका छौँ र पानीको कारणले गर्दाखेरि, वर्षाको कारणले गर्दाखेरि त्यो कार्यक्रम गर्न सकिरहेका छैनौँ। तर पनि यसको क्षतिपूर्ति अब कुनै दिन तोकेर हामी अवश्य गर्ने नै छौँ।
यो हामीले यो प्रत्येक हप्ता सफाबारमा सरसफाइ कार्यक्रम किन गर्छौँ भन्दाखेरि हामीले फोहोर त गर्छौँ, तर फोहोरलाई कम गर्ने, फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हाम्रो एउटा व्यवहार परिवर्तन हुन जरुरी छ। अहिले यहाँलाई जानकारी नै छ, सहरी फोहोरहरूको एउटा प्रकृति हेर्ने हो भने आजभन्दा 10 वर्ष अगाडि प्लास्टिकजन्य फोहोर जम्मा जम्मी टोटल फोहोरको 10% मात्रै प्लास्टिकजन्य फोहोरहरू हुन्थ्यो भने अहिले हाम्रो एउटा आनी बानीको कारणले गर्दाखेरि त्यो बढेर 25% भन्दा बढी प्लास्टिकको फोहोरै अहिले सहरी फोहोरको रूपमा अहिले आइरहेको छ। त्यस कारण हामीले अब हाम्रो व्यवहार परिवर्तनमा चाहिँ त्यो प्लास्टिकको प्रयोगलाई कसरी कम गर्ने भन्नेतिर जानु जरुरी छ। हामीले कहीँ जाँदाखेरि झोलामा एउटा मल्टिपल युज प्लास्टिक बोतल बोकेर गयौँ भने बजारमा प्लास्टिकको त्यो बोतलको पानी किनेर खानु पर्दैन थियो। हामी जहाँ जान्छौँ त्यहाँ हामीले आफैले घरमा उमालेको पानी चट्ट राम्रो बोतलमा बोकेर झोलामा बोकेर गयौँ भने बाहिर त्यो प्लास्टिकको बोतलको पानी किनेर खानु पर्दैन। त्यसले प्लास्टिकको प्रयोगलाई त्यसरी कम गर्न सक्छौँ हामीले। अफिसमा पनि त्यही तरिकाले हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्छौँ। त्यो कार्यक्रममा पनि त्यो प्लास्टिकको बोतल प्रयोग नगरेर विभिन्न ग्लास पिसाजन्य प्रयोग, ग्लासमा चाहिँ तपाईँको पानी सारेर खाने एउटा बानी बसायौँ भने पनि त्यो प्लास्टिकको प्रयोगलाई कम गर्न सक्छौँ। र हाम्रो बर्थडे पार्टीहरू विभिन्न हुनसक्छ घरहरूमा, बर्थडे पार्टी के के त्यो चाहिँ रेस्टुरेन्टमा गएर विभिन्न होटलमा गएर मनाउनुको सट्टा घरमै आफूले पकाएर चाहिँ एउटा पार्टी मनाउन थाल्यौँ भने पनि त्यो प्लास्टिकको एउटा प्रयोगलाई कम गर्न सक्छौँ। यो तरिकाले गयौँ भने धरानलाई एउटा यो जुन फोहोरमैला व्यवस्थापन जुन एउटा समस्या आइरहेको छ त्यसलाई पनि केही सहयोग पुग्छ भन्ने खालको कुरा राख्न चाहन्छु। र अरू कुरो हामीले चाहिँ अब आफ्नो घर अगाडि जुन एउटा तपाईँको जताततै फोहोरहरू देख्छौँ हामीले घरभित्र त्यहाँ बढाएर काम गर्छौँ, त्यो बढाएर कसै गर्छ बाटोमा निकाल्ने जुन काम गरिरहेका छौँ त्यो चाहिँ एउटा गलत हो। त्यस कारण हाम्रो जति पनि घर अगाडि जति पनि छ बाटाहरू छन् त्यो बाटा आफैले घर परिवारले सफा गर्ने काम गरिदिनु हो भने घर आफै सफा हुनेछ भन्ने खालको कुराहरू हामी सबैले प्रत्येक हप्तामा यो सूचना दिइरहेका छौँ हामीले। तर पनि अझै पनि घर अगाडि व्यक्तिले सफा गर्ने एउटा प्रचलन आइरहेको छैन। त्यो किन भन्दाखेरि त्यो व्यवहार परिवर्तन हुन सकिरहेको छैन। त्यस कारण यो हाम्रो सफाबारको अभियानले प्रत्येक नगरवासीको व्यवहार परिवर्तन होस् भन्ने हिसाबले हामीले गरिरहेका छौँ। यस्ता कार्यक्रमहरू हामीले चाहिँ अब बिस्तारै बिस्तारै स्कुल स्कुलमा पनि साना साना नानी भाइ बहिनीहरूलाई सरसफाइको व्यवस्था कसरी गर्ने भन्ने कुराहरू पनि लाँदैछौँ, बिस्तारै बिस्तारै त्यो कुरो गर्दैछौँ। र यो आज जुन यहाँ सफाको कार्यक्रम जुन एउटा यो स्वस्तिका चोकदेखि जानकी चोकसम्म जुन गर्ने एउटा अभियान राखेका थियौँ, त्यो पानीको कारणले वर्षाको कारणले गर्दाखेरि सकेनौँ र यही सानो छलफल कार्यक्रम गर्दै हामीले यसलाई समन्वय गर्ने कुरो गरिरहेका छौँ। र समग्रमा कुरो भन्दाखेरि अब मेसा नेतृत्वमा भएको यो कार्यक्रम अब कसरी अगाडि बढ्छ आगामी दिनहरूमा, दसैँको सेरोफेरोमा अब हामीले यो कार्यक्रमलाई कसरी लान सक्छौँ भन्ने सन्दर्भसहित आफ्ना केही भनाइहरू पनि मेसाले राखिदिनु हुनेछ भन्दै मेरो केही भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद वातावरण महाशाखाका प्रमुखज्यू। आज चाहिँ भने उहाँले मनभित्रकै कुरा भन्नुभयो। जस्तो मैले पहिला पनि एकचोटि चाहिँ अनुरोध पनि गरेको थिएँ, यो पुनः प्रयोग गर्न नमिल्ने प्लास्टिक चाहिँ नगरपालिकाले निषेधै गरिदिए हुन्थ्यो भन्ने। अनि अर्को कुरा चाहिँ हामीले प्लास्टिकजन्य प्लेटहरू चाहिँ त्यसलाई चाहिँ अलिकति कम गरौँ भन्ने पनि अनुरोध गर्छु। त्यसमा चाहिँ अब सायदै अब नगरपालिकाले ल्याउनुहुन्छ होला स्किमहरू, बरु सालको पातको चपरी, नरिवलको पातको चपरीहरू प्रयोग गर्ने खालको गऱ्यो भने नि हाम्रो धेरै फोहोरहरू चाहिँ अलिक कन्ट्रोल हुने थियो भन्दै आफ्नो सान्दर्भिक भनाइहरू राखिदिन यो सफा बालका संयोजक अभियन्ता पनि हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्ष शर्मा राईज्यूलाई अनुरोध गर्दछु।
ल, धन्यवाद छ सबैलाई। आज काम गरौँ भनेर निस्केको, पानी पर्यो है। पानी परेको कारणले अब यत्रो यो के अरे भारी वर्षामा फोहोर टिप्ने काम, सरसफाइ गर्ने काम पनि खासै प्रभावकारी नहोला भनेर आज जनचेतनाका केही शब्दहरू राखेर कार्यक्रम समापन गर्ने भन्ने सोच विचार आएको छ। यो कार्यक्रममा उपस्थित सबैजना, विशेष गरी म दिदीहरूलाई धन्यवाद दिन चाहन्छु है। यता हाम्रो हामीभन्दा सिनियर दिदीहरू हुनुहुन्छ, तपाईँ दैनिक जसो नै विभिन्न खालका श्रम अभियानका कार्यक्रमहरूमा आइराख्नु भएको छ, दिदीहरूलाई धन्यवाद छ।
छोरी चेलीहरूले आफ्नो घरको सामानलाई म्यानेज गरेर यसरी समाजको लागि खट्न सक्नु यो आफैमा चाहिँ नि ठुलो प्रशंसा गर्नुपर्ने विषय हो। र अरू सबै दाजुभाइहरू हामी सबैजना छौँ, हाम्रा कर्मचारी हामी अब त हामी भइहाल्यौँ होइन, हामीले त गर्नै पर्ने हुन्छ, जिम्मेवारी पनि छ, पद पनि छ, त्यसले गर्दाखेरि। तर त्यो पदीय जिम्मेवारी बाहेक होइन पनि तपाईँको चाहिँ नि अरू कामहरू हामीले गरिराखेका छौँ कतिपय। त्यसका लागि म कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, भेटजी लगायत सबैजना। अब यो हाम्रो बानी कहिले पनि सुध्रिँदैन भन्ने खालको पनि कतिलाई चाहिँ लाग्न सक्छ, तर तुलनात्मक हिसाबले पहिलाभन्दा अलिक कम चाहिँ देख्छु म। जथाभावी पहिला जे हुन्थ्यो त्यो चाहिँ अहिले अलिकति कम चाहिँ छ, तर शून्य भइसकेको छैन होइन, शून्यमा झारिसकेको छैनौँ हामीले चाहिँ यो हाम्रो खराब आदतलाई। त्यसो भएको कारणले सम्पूर्णलाई मेरो अनुरोध छ, हाम्रो घर हाम्रो अनुहार मात्रै धोएर हुँदैन क्या, अनुहार धुने अनि आफूले लगाउने लुगा मात्रै टिकटाटिक बनाएर हुँदैन, आफू बस्ने घर अनि आफू बस्ने घर मात्रै गरेर पनि हुँदैन, आफ्नो घर अगाडिको चाहिँ नि होइन बाटाघाटाहरू, आफू बस्ने टोल, आफू बस्ने चोक, आफू बस्ने वडा, आफू बस्ने नगर, आफू बस्ने देशै भनौँ न, अब संसारकै चाहिँ कुरा नगरौँ, अलिक धेरै टाढो होला होइन, आफू बस्ने देशै सफा होस् होइन, चिटिक्क परोस्, ताकि अरूले हेर्दाखेरि पनि आउँ आउँ लाग्ने, घुमौँ घुमौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने खालको होस्। त्यो खालको बनाउन हामी सबैजनाले प्रयास गऱ्यौँ भने सफल हुन्छौँ हामी भन्ने चिज हो। र यो सफा बारको कार्यक्रम भनेको चाहिँ टोटल्ली अवेरनेस होइन, पूर्ण रूपमा चाहिँ जनचेतनाका लागि हो। यो हामीले एक ठाउँबाट अर्को ठाउँ, यहाँदेखि आज स्वस्तिका चोकसम्म गर्न खोजेका थियौँ, त्यहाँदेखि त्यहाँसम्म फोहोर टिपेर मात्रै केही हुनेवाला होइन, तर त्यसले चाहिँ एउटा होइन दूरत्तर प्रभाव दिने एउटा चाहिँ कार्यक्रम, एउटा सन्देशको कार्यक्रम हामीले चाहिँ गरेको हो भन्न ठान्छौँ। र हामी सबैले सिक्नुपर्छ, सिकेर त्यही अनुसारको हाम्रो चाहिँ व्यवहारमा अनि बानीमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने हो। र म त्यो भन्न चाहन्छु सबैलाई, हामी सबै मिलेर हाम्रो घर अगाडिको प्लास्टिक, सिसा र कपडा तीन खालको फोहोर हुन्छ, ती फोहोरहरूलाई सङ्कलन गरौँ। र गाडी कहिले आउँछ, गाडी अब दिनै त आउँदैन, त्यो बजार लाइनमा मात्रै हो, हामीले दिनै दिनै मेन मेन चोकहरूमा, मेन मेन रोडहरूमा। तर जुन ठाउँमा एक हप्तामा एक दिन आउँछ अथवा एक हप्तामा दुई दिन आउँछ, यस्तो ठाउँहरूमा चाहिँ जुन दिन गाडी आउने हो फोहोरको त्यो दिन मात्रै त्यो चाहिँ नि हामीले चाहिँ उठाएका सङ्कलित फोहोरहरूलाई चाहिँ बाहिर निकाल्ने व्यवस्थित तरिकाले भनेर पनि म अनुरोध गर्न चाहन्छु होइन। अब मङ्गलबार गाडी आउँछ, हामीले शनिबारै निकालिदिन्छौँ भनेदेखि तपाईँको के त भन्दा कुकुर आउँछ होइन, अब कुकुरले चाहिँ छरेर अनि त्यहाँनिर तपाईँको विभिन्न खालका अब भनौँ न निम्न स्तरका मानिसहरू पनि हामी छौँ यहाँ है, सबै खालका। अब उनीहरूले चाहिँ त्यो प्लास्टिक सङ्कलन गरेर जीविकोपार्जन गर्नेहरू पनि यहाँनिर थुप्रै हुनुहुन्छ। त्यस्ताहरूले चाहिँ नि त्यो प्लास्टिक निकाल्दाखेरि अरू फोहोरहरू चाहिँ होइन उसलाई चाहिने चाहिँ उसले टिपेर लान्छ, अरू चाहिँ तपाईँको चाहिँ त्यतिकै छर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि जुन दिन जतिखेर गाडी आउने हो त्यतिखेर मात्रै तपाईँको चाहिँ नि फोहोर निकालिदिनु होला भन्ने पनि मेरो अनुरोध। त्यो चिज है, हामी त्यसरी जान सक्यौँ भने राम्रो हुन्छ। आज वर्षाको बेला हो यो, हाम्रा ड्रेनहरूमा हेर्ने हो भनेदेखि तपाईँको होइन प्लास्टिकको बोतल, सिसाको बोतल, पानीको बोतल, बियरको बोतल, कपडाको टुक्रा, चाउचाउको खोल होइन, यस्तै यस्तै कुराहरूले चाहिँ नि हाम्रो ड्रेनमा ब्लक भएर त्यो पानी चाहिँ ड्रेनमा नबगिकन बाहिर बाटोमा बगेको। अब यस्तो बाटोमा चाहिँ बगिसकेपछि के हुँदो रहेछ भने अलिकति ध्यान दिनु पऱ्यो यतातिर है, सबैले सुन्नु। यो बाटोमा चाहिँ यस्तो पिचमा चाहिँ पानी पर्यो है, अब यो पानीमा हेभी गाडी हिँड्यो भने पानी जम्यो, अलिकति मात्रै जम्यो भने त्यहाँ हेभी गाडी हिँड्यो भनेदेखि त्यो चाहिँ तपाईँको अलकत्राले त्यो मिक्स गिटीलाई पक्रिने त्यो चाहिँ कम्बिनेसन कमजोर हुँदै जाँदो रहेछ है। त्यसले गर्दाखेरि अब यस्तो कालो पत्रेहरूमा चाहिँ पानी नबगोस् भन्न खातिर हाम्रो ड्रेनहरू सफा हुनु पर्यो। ड्रेन सफा किन छैन भन्दाखेरि हामीले फालेको प्लास्टिकको बोतलको कारणले, हामीले फालेको कागजको टुक्राको के अरे चाहिँ कपडाको टुक्राको कारणले होइन, एक खालको हाम्रो चाहिँ प्लास्टिक, सिसा र कपडा जन्य फोहोरको कारणले हाम्रो ड्रेन ब्लक छ।
त्यो ब्लक भइसकेपछि पानी रोडमा बग्छ है, अनि बाटो पनि भत्किन्छ, दुर्घटना पनि हुन्छ। यावत कुराहरू भएको कारणले हामीले हाम्रो फोहोर मैलालाई कसरी फाल्छौँ, कहाँ राख्छौँ भन्ने कुरामा ठुलो परिवर्तन नल्याइकन हामी नगरपालिकाले मात्रै, कर्मचारी मात्रै कुदिने र नगर प्रहरी लगायतका छैन केही भनौँ न, अब जिम्मेवारी लिएका निकायहरू मात्रै कुदिने र हुँदैन, हामी सबैजना लाग्नुपर्छ मेरो अनुरोध। अब प्लास्टिकको बोतल प्रयोग नगर्ने भन्ने कुराहरू, प्लास्टिकको सामान प्रयोग नगर्ने भन्ने कुराहरू छ। अब यसलाई हामीले निर्णयहरू चाहिँ गरिरहेछौँ, तर इन्फोर्स गर्न सकिरहेको अवस्था छैन। कतिपय कठिनाइ कुराहरू पनि छन् होइन, त्यो गर्नु पर्दाखेरि लगाइदिन्छौँ हामी, तर आफैले बुझे राम्रो होइन। जरिवाना तिराएर कडाइका साथ चाहिँ के अरे त्यो जाँदाखेरि चाहिँ त्यो तपाईँको त्यति राम्रो पनि देखिँदैन होइन। त्यसले गर्दाखेरि आफै सचेत भएर आफ्नो आनी बानी आफैले परिवर्तन गर्यो भने राम्रो हुन्छ। अब साह्रै नै भएन भने अब जरिवानाको कुराहरू पनि हामीले पनि गर्नुपर्ने हुन्छ। यो चिज छ। र सबैजना दाजुभाइ दिदीबहिनीहरू है, हाम्रो चाहिँ सबैजना कर्मचारी, नगर प्रहरी सबैजनालाई धन्यवाद छ। र आउँदै गरेको चाडहरूमा होइन दुर्घटना नहोस् भन्न खातिर हामीले चाहिँ यस्तो ब्यारिकेडहरूमा हिजो रातभरि पनि है त्यो हाई भिजिबिलिटी रिफ्लेक्टिभ तपाईँको चाहिँ रिबन र त्यो परबाट हेर्दै ठ्याक्क देखिने, त्यो चाहिँ तपाईँको देखिँदैन रहेछ। अनि सुइँ आउँछ मान्छे, अलिअलि मातेको पनि हुँदो हो, अनि ड्याममा ठोकिन्छ, अनि मेरो दाँत झऱ्यो, खुट्टा भाँच्यो, टाउको फुट्यो भन्ने कम्प्लेनहरू थुप्रै थुप्रै। त्यसले गर्दाखेरि हामीले त्यो रातभरि लगायौँ। त्यसमा पनि सहयोग गर्नुहुने हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। राति सायद 8:30-9 बजीसम्मै गऱ्यौँ होला है। आज बेलुकी फेरि हामीले पानी पऱ्यो भने त अब यस्तो पानीमा फालिँदैन होइन, त्यो पानीले सबै बर्बाद गर्यो। हाम्रो कार्यक्रम सार्नुपर्नेदेखि लिएर अब आजको यही कार्यक्रमै सार्नु पर्यो। अनि भरै भएन भने चाहिँ हामी प्रिन्टीमा भेट्छौँ बेलुका। अनि त्यो चाहिँ तपाईँको कता कता छ, दुई चार ठाउँमा अझै हामीले देखाएका छौँ। त्यो भनेको चाहिँ हेर्दा सानो काम तर है एकदम ठुलो ज्यान जोगाउने काम, त्यो चिज छ। अब यसरी चाहिँ नि यो यहाँनिर पनि एउटा पोल ढल्नु आँटेको रहेछ है। यस्तो कहीँ कतै देख्नुहुन्छ भने मलाई भन्ने गर्नु, कति मैले मात्रै देख्नु, कति चाहिँ मैले मात्रै देख्नु होइन। आँखा त सबैसँग छ तर चासो चाहिँ रहेनछ होइन। आँखा मात्रै भएर के गर्नु, चासो छैन। अब यो पनि मैले नै देख्नु पर्यो, लड्नु आँटेको रहेछ। त्यस्तो लड्नु आँटेको कहीँ कतै पोलहरू छ भने मलाई जानकारी दिनु होला। त्यो भनेको किनभने हाई रिस्क फ्याक्टर हो। यता हेर्नु है राम्रोसँगले बुझ्नु है सबैले। यस्ता बिजुलीको खम्बाहरू भनेको चाहिँ तत्काल स्याहारेन भने त्यसले ठुलो दुर्घटना ल्याउँछ, भरे करेन्ट लागेर मान्छेको ज्यान जाने सम्भावना हुन्छ। घरमा आगो लाग्ने, इलेक्ट्रिक होइन सर्ट भएर आगो लाग्नेदेखि लिएर ज्यान जाने। अब करेन्ट डङ्ग लड्यो अनि करेन्ट त्यो के अरे एनर्जाइज तार त्यहाँ झऱ्यो भने भरे अर्को स्कुटीमा सुइँ आउँछ अनि होइन करेन्ट लाग्यो भने त खतम हुन्छ। यसले गर्दाखेरि यस्तो पोलहरू ढल्नु आँटेको कुराहरू कहीँ कतै छ भने भन्नु होला है। खालि हाम्रो जाली बगाइ लग्यो मात्रै नभन्नु, खालि देखेको चाहिँ हाम्रो जाली बगाइ लग्यो यो मात्रै भन्ने रहेछ। त्यो जाली बगाइ लानुभन्दा खतरा हो यो है। यसले गर्दाखेरि यस्ता कहीँ कतै छ भने त्यो जोखिम पनि भन्नु होला। यसलाई हामीले चाहिँ न्यूनीकरण गर्ने, सच्याउने कामहरू गर्नेछ र हाम्रो सबैको जीवन सुरक्षित रहोस्, स्वस्थ रहोस् होइन। स्वस्थ रहौँ, व्यस्त रहौँ, व्यस्त नभई स्वस्थ पनि रहन सकिँदैन। श्रमदानमा आउनु होला पनि भन्न चाहन्छु होइन। शरीर भनेको एकदम धेरै दिनमा एकचोटि पसिना बग्नुपर्छ। पसिना भनेको होइन हामीले शारीरिक श्रम गरिसकेपछि मात्रै निस्किन्छ होइन। दिनभरि तपाईँको चारवटा किताब पढ्नुहोस् पसिना निस्किँदैन, निस्किँदैन। दिमागको काम गर्दा पसिना निस्किँदैन। शरीर चलायमान बनाइसकेपछि बल्ल पसिना निस्किन्छ। र पसिना दिनमा एकचोटि निस्केन भने हामी स्वस्थ रहन सक्दैन। त्यसले गर्दाखेरि जिममा गएर पसिना निकाल्दा पनि हुन्छ, तर जिममा गएर पसिना निकाल्नुभन्दा श्रमदानमा आएर पसिना निकाल्नुभयो भने चाहिँ दुईटा फाइदा हुन्छ होइन। शरीर पनि बन्ने, यता विकास पनि हुने। त्यसो भएको कारणले त्यो पनि अनुरोध गर्न चाहन्छु। र यति भन्दै आजको हाम्रो यो सरसफाइ कार्यक्रम जनचेतनामूलक भेला समापन भएको जानकारी गराउँदछु। नमस्कार छ सबैजना दाजुभाइ।
दर्शकवृन्द, यति बेला हामी यो स्वस्तिका चोकमा छौँ र विशेष गरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको सरसफाइ कार्यक्रम चाहिँ सरसफाइ नै नगरिकन यहाँ चाहिँ नि
होइन, यो प्लास्टिक सब परबाट यस्तो टिप्नु ल बोरामा है।
त्यसो गरेर मदनजी धेर पनि छैन कि त्यो चार पाँचजना मान्छे आएर त्यो गर्दा हुन्छ। अहिले पानी परिरहेको छ कि त्यो रड गरौँ न
कतिखेर गर्ने त्यहाँनिर सल्लाह गर्ने हरेक ल नगर प्रहरी साथीहरू है। ल
म तपाईँको नेतृत्वमा लिएर आउनु ल।
एउटा
दर्शकवृन्द, यति बेला हामी स्वस्तिका चोकमा छौँ र आजको कार्यक्रम हुन सकेन। आज भारी वर्षाको कारणले गर्दाखेरि उहाँहरू यति बेला कार्यक्रम नगर्ने भनेर कार्यक्रमलाई समापन गरेर यति बेला यहाँ बसिराख्नु भएको छ। दर्शकवृन्द, स्वस्तिका चोकमा छौँ यति बेला। स्वस्तिका चोकमा छौँ यति बेला।
हजुर हजुर, गुड मर्निङ। अहिले अब भएन, स्थगित भएर अब घर घर फर्किने। पानी ट्याङ्कीमा हो, अब मान्छे फर्किसक्यो। मेयर सर ग्रिन टी अब ग्रिन टी आउनुहुन्छ। अब म एकछिनमा आउँछु नाना। आउने आउने आउनु त।